Welcome back to my YouTube channel after very long time. So म चाहिँ आज धेरै दिनपछि यो घामको साथमा र यो रोहन थापा मगरको हातमा छैन मोबाइल आज, त्यसैले welcome back भन्दै यो मेरो ब्लगमा हजुर सबैजनाहरूले स्वागत गर्दछु। आज हामी जानेछौँ बाटोतर्फ, आउनुहोला, म तपाईँहरूलाई इन्ट्रोडक्सन गराउँदैछु।
छैन त।
यो गर्मी कारणले चाहिँ एक महिनासम्म भ्लग गराएर आउनु पाएन होइन, तपाईँहरूले दुःख नमानिदिनु होला, पिर नमानिदिनु होला, मलाई साथ र सपोर्ट गरिदिनु होला होइन। यति भन्दै म आजको भ्लगलाई स्टार्ट गर्न चाहन्छु, आउनुहोस्।
अर्को जुनी
यो हाम्रो सुनौलको भ्यू, यो चाहिँ हाम्रो चाहिँ यो आवासमा अवस्थित रहेको छ। उतातिर एकदम दामी फुल रहेको छ र यहाँ चाहिँ नरिवलको बुट्टा रहेको छ र यहाँ चाहिँ यो भुटिया घर रहेको छ र यहाँ चाहिँ म रहेको छु। आउनु सक्नु त्यहाँ हेर्नुहोस्, एकदम दामी घाम लागेको छ, सनी मर्निङ डे।
फुलझडी हो क्या यहाँ पटेका
र उहाँ हुनुहुन्छ हाम्रो सुदन थापाज्यू, ए सुदन कंवर, सुदन कंवर उहाँले चाहिँ 12 पढ्दै हुनुहुन्छ।
बनाउनु। ओए यता आउन।
उहाँ चाहिँ अब हाम्रो 12 पढ्दै हुनुहुन्छ, किनकि उहाँ 12 पढ्दै हुनुहुन्छ। हजुरलाई कस्तो लाग्छ 12 पढ्दा?
एकदम राम्रो
एकदम ल।
दान गरिदियो पनि।
उहाँले चाहिँ एउटा गर्लफ्रेन्ड निडेड भनेर यो भिडियोमा म सबैलाई दर्शकबिनहरूलाई कस्तो घाम आयो, दर्शकबिनहरूलाई म आगमन गर्दछु।
ल भन न भन न
र उहाँ चाहिँ एकदम सिङ्गल भएर चाहिँ उहाँको कुवारो बनाउँदै मेटिएको छैन।
एकदम।
उहाँ बुढो भए पनि उहाँको जोस जागर चाहिँ कपालै छ। अर्कोलाई नि हेर्नु होला, अर्कोलाई पनि हेर्न चाहनुहुन्छ। उहाँ हाम्रो अरुण भाइ पनि उहाँ सिङ्गल भएर एकदम अहिलेसम्म एउटा गर्लफ्रेन्ड पनि निडेड भएको छैन र निडेड भए पनि टिकेको छैन।
एकदम
त्यही भएर उहाँलाई चाहिँ एकदम बुढो भए पनि जवान चाहिँ मनमा आधै छ, मान्छे बुढो भए पनि मन कमाउनु छ।
बुढो
त्यही भएर दर्शकबिनहरूले उहाँलाई पनि हेर्नु होला।
हेर्नु होला मजाले।
सुजन पछिको अर्को मान्छे अरुण भ्लगर, होइन म भ्लगर त यिनीहरू दुइटालाई चाहिँ गर्लफ्रेन्ड निडेड भन्दै यता आउन, यता आउन, दुईजनाको फोटो ल, यही दुईजना हो girlfriend needed person in the world.
म एकदम एकदम
दुईजना बुढो भए पनि जवान छ मन चाहिँ।
सब एकदम तपाईँ
ल आउँदै गर्नु न, अब हामी जानेछौँ तल, हेर्नु तल, यो देब्रे बाटो, यो दाहिने बाटो। हजुरलाई कुन बाटो मनपर्छ? मलाई अलवेज दाहिने बाटो, त्यसैले आउनुहोस् पछि पछि।
यो घर मात्र
दर्शकबिनहरू हजुरलाई म जान्न चाहन्छु कि सब्सक्राइबरहरूलाई चाहिँ मैले यो घर बिक्रीमा राखेको भनेर म बताउन गएको छु। यो घर मात्र 2 आना 28 कट्ठामा बनेको घर छ, दुईवटा ढोका र 5वटा छ्यालसँगको घर यो मात्र 2 करोड 50 लाखमा बिक्रीमा अवस्थित रहेको छ। फोन गर्नको लागि सयमा कन्ट्याक्ट गर्नुहोला। मेरो सब्सक्राइबरहरू चाहिँ म एकदम दयालु भएको कारणले हजुरहरूलाई यहाँ आउनुभयो भने चाहिँ उता देखाउन, यहाँ आउनुभयो भने चाहिँ सबभन्दा पहिला यो बाटो आएर ट्याक्कै यहाँ हिँड्नु होला। तपाईँहरू सब्सक्राइब भएको कारणले मैले हजुरलाई यो गर्मीको आगामी दिनमा कोका कोलाको बोतलमा पानी राखेको छु। के राखेको छु अरे?
पानी यो को कोला
के को बोतलमा? कोका कोलाको, कोका कोला अरे ल, गर्लफ्रेन्ड निडेड पर्सनले कोका कोला गरेर ल के गर्नु हजुरले यहाँ आउनु भने ओए यहाँ आउनुभयो भने चाहिँ यो कोका कोलाको पानी खाएर जानु होला। यही छ बाटो, दायाँतर्फ बायाँतर्फ घर यही हो, 2 आनामा बनेको। आउनुहोस्, गर्लफ्रेन्ड निडेड पर्सनलाई हेर्दै रहेको छ राइट र यो लेफ्टमा रहेको छ हाम्रो दुई तिनजना नेपाली भाइहरू। तिनीहरू चाहिँ यहाँनिर आँप चुट्न आएको छन्, किनकि तिनीहरूको घरमा छैन आँप, त्यसैले यहाँ चोरेर चाहिँ बेच्न जान्छन्। अहिले आइतबारको बजारमा, कुन बजार हो?
सोमनाथ बजार।
सोमनाथ बजार आउनु होला, म हजुरलाई आलु किनेर दिन्छु सबैलाई पालि पालि। ओए आउनु यताबाट, उता म घर जाने क्या ल। दर्शक दिनहरू मेरो पछि पछि आऊ तिमीहरू। यो बाटो मैले यो स्टकमा राखिदिएको मैले गराउनु भनेर मेरो यो 300 सब्सक्राइबरको खुसियालीमा यो मैले यो बाटो पिच गरिदिनु भनेर सोचेको थिएँ। यो ढुङ्गा मैले यति राम्रो सहयोग गर्छु हेर्नु, आउनु,
हात किन देखायो त अनि?
एउटा गीत गयो होला यो।
म जस्तो सहयोगी हुनु होला तपाईँहरू पनि। बाटोमा कसैको दुर्घटना नहोस् भने मैले यस्तो ढुङ्गा फालेर हिँडेको छु। ए अड्क्यो ल फेरि अहिले। हजुरहरूलाई यो अखबारी कस्तो लाग्यो?
के माल्न हुन्छ नि।
अखबारी देखाइदिनु, राम्रो लाग्यो भने एकचोटि आउनु होला अखबारीमा, एकचोटि अखु खान, अरू नसक्नु अखु खान। यो कस्तो झाडी भएको कहाँ छ रे अब।
त्यो बुट्टामा
दर्शक दिनहरू मैले हजुरलाई आँप झार्न देखाउँदैछु तरिका। यो छ हातमा मेरो ढुङ्गा, उता छ आँप। मैले त
कोल्टेमा भिडियो गर न
ए
यसरी क्या।
त्यो ढुङ्गा मिस भयो, किनकि मिस भयो। म यो बाटो 2 दिनमा पिच गरेर देखाउने छु, देखाएन भने म देखाउँदिनँ। दर्शक बिनालाई चाहिँ यो मेरो बनाउन लागेको बाटोमा चाहिँ 2-3 जना बच्चाहरू गुडिरहेको छन्, त्यो पनि साइकलमा उडिरहेको छन्। यो भाइ चाहिँ मैले चिनेको भाइ हाम्रो घरतिरको होइन, मलाई यस्तो यस्तो दाइ चक्लेट किनिदिनु भन्दैन अहिले होइन। ए ठुलो भएछ नि त भाइ त, नदेखाउ क्यामेरा बिग्रिन्छ अहिले। यता मलाई देखाऊ, यता नदेखाउ है भाइ। तिमीले मैले बनाएको बाटो कस्तो लाग्यो नि भाइ, के भन्दै न नदेखाउ के
भाइको मुखमा गु छ त्यही भएर बोल्न सकेन।
भाइ। लाटो रहेछ नि अहिले, अर्कै स्याम्पलमा बोल्नु पर्दो रहेछ। मैले बुझिसकेँ भाइको पीडा। के गर्नु भाइ। दर्शक आउनुहोस् मेरो पछि पछि।
मेरो लागि
ओए हिँड न, घर जानु पऱ्यो यार।
हिँड्नु न, आऊ।
आओस् जाने बाटो स्थिर, त्यहाँनिर दोकान रहेको छ एकदम दामी तरिकाको होइन। हजुरहरूलाई केही खाना मन लाग्यो भने यहाँ आउनु होला। घरहरू भुत जस्तो भए पनि दोकान चाहिँ दामी छ, मुख जस्तो। यस्तै हो, राम्रो छ वातावरण होइन, हेर्ने लायकको घुम्ने लायकको। अगाडि उता लुम्बिनी स्कुल छ होइन, यहाँ चाहिँ बाटो बन्न लागेको छ, त्यही भएर यस्तो यस्तो मैले स्टोकमा झारिदिएको। यो चाहिँ मेरो यो भ्लगको तर्फबाट मलाई अस्ति एउटा दाइले यहाँ बाटो बनाइदिनु पऱ्यो सरकार भन्थेन मलाई, म पनि ल भन्दै होइन। त्यही भएर यो झारिदिएको मात्रै हो। अहिले चाहिँ यो भोलि आएर म मिलाउने हो, यो भोलि म डोजर लिएर आउँछु हेर्नु होला होइन, केही भएन। चाहिँ मैले अस्ति 2 लाखमा बेचिदिएर त्यहाँ मान्छेहरू बसिरहेको छन्, मात्र 2 लाखमा बेचेको छु यो 2 तल्ला घर। धेरै 2 कट्ठामा बनेको 2 तल्ला घर। मान्छे थोरै भए पनि काम त्यहाँ धेरै हुन्छ। र यति भन्दै बाटो चाहिँ यही हो, बन्दैछ। बाटो बनाएको भिडियो पनि हजुरलाई म प्रत्यक्ष रूपमा देखाउने छु भन्दै यो भिडियोलाई म आज यहीँनिर टुङ्ग्याउनको लागि ढुङ्गा रहेछ र अनुरोध गर्दछु। र यो भिडियो टुङ्गिनुभन्दा पहिला म हजुरहरूको अगाडि एउटा बिन्ती गर्दछु। के बिन्ती गर्दछु भन्दाखेरि मेरो भिडियोलाई एकदम भन्दा नि एकदम साथ र सपोर्टको साथमा भिडियोलाई लाइक, सब्सक्राइब, सेयर र रिपोस्ट गर्न त मिल्दैन, त्यसैले लाइक, सब्सक्राइब र सेयर गरेर मेरो भिडियोलाई अगाडिभन्दा अगाडि बढाउनु हुन हजुरहरूलाई प्रत्यक्ष रूपमा जानकारी दिन लागेको, प्रत्यक्ष रूपमा जानकारी दिएको छु भन्दै यो भिडियोबाट म आज यहीँनिर बिदा हुन चाहन्छु। हस्त नमस्कार केटाकेटी हो। भिडियोलाई मन परेन भने चाहिँ नहेरिदिनु होला, मन पऱ्यो भने चाहिँ हेरिदिनु होला होइन। अब आउनु अरू त के हेर्नु छ र, यति भन्दै नमस्कार, बाई बाई। म भागिनु पनि त होइन, रोहन थापा मगर। ल आजको लागि यति भन्दै झोलले।